के तपाई दुखित हुनुहुन्छ या भविष्यको बारेमा तनावले ग्रस्त हुनुहुन्छ या तपाईको पढाइ पनि बिग्रिरहेको छ, कि श्रीमान श्रीमती बीच कुरा मिल्दैन, के बच्चाको बारेमा चिन्तित हुनुहुन्छ, कि निसन्तान हुनुहुन्छ, विदेश यात्रामा रुकावट, व्यापारमा घाटा या तपाईलाई रोगले बारम्बार ग्रस्त बनाउँछ। यदि तपाई यस्तै समस्याबाट पीडित हुनुहुन्छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्न नभुल्नुहोला। आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आजको दिन कुन राशिलाई राम्रो रहेको छ, कुन राशिलाई नराम्रो रहेको छ, के गर्दाखेरि राम्रो हुन्छ, साथै तपाईको लागि भदौ 2 गते कति राम्रो रहेको छ, राशिको माध्यमबाट हामी भन्नेछौँ। आजको दिनभरिको शुभ समय र अशुभ समय के रहेको छ र आजको तिथिमिति पञ्चाङ्ग र राशिफल हामी हजुरहरूको अगाडि प्रस्तुत गर्दैछौँ। हजुरहरूले आफ्नो राशि कुन हो भनेर थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरहरूको राशि भनिदिनेछौँ। दैनिकी राशिफल सुनेर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। फेसबुक पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला। ओम श्री गणेशाय नमः। नमस्कार अनि स्वागत छ आजको शुभ साइत शुभ मुहूर्तको साथै दैनिक राशिफल कार्यक्रममा। शुभ मंगलाचरण। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। हजुरहरूले आफ्नो राशि कुन हो भनेर थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरको राशि भनिदिनेछौँ। दैनिक राशिफल सुनेर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। अब हजुरहरूको धेरै समय खेर नफालिकन अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम 2021 साल भदौ महिनाको 2 गते, तदनुसार इस्वी सम्वत 2024 अगस्त 18 तारिक आइतबार रहेको छ। आज साउन महिनाको शुक्ल पक्ष चतुर्दशी तिथि रहेको छ भने उत्तर आषाढा नक्षत्र तैतिलकरण आयुष्मान योग रहेको छ। आज जहाँसुकै बच्चा जन्मिए पनि मकर राशिका बच्चा जन्मिएछन्। काठमाडौँ नेपालको समयअनुसार बिहान सूर्योदय 5:36 छ, सूर्यास्त 6:58 रहेको छ। अब कुरा गरौँ आजको शुभ समय र अशुभ समयको बारेमा। आज भदौ महिनाको 2 गते विशेष काम गर्ने राम्रो समय बिहानको 8:57 देखि बिहानको 9:02 सम्म रहेको छ। यो समयमा हजुरहरूले मंगल कार्यहरू गर्न सक्नुहुन्छ। यो समयमा गरेको कार्यहरूले पछिसम्म लाभ दिनेछन्। अब कुरा गरौँ आजको अशुभ समयको बारेमा। दिउँसोको 12:09 देखि दिउँसोको 1:46 सम्म रहेको छ। यो समयमा हजुरहरूले मंगल कार्यहरू नगर्नुहोला। यो समयमा सवारी साधनको उपयोग गर्दाखेरि एकदम सावधान भएर गर्नुहोला। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र राखेको छ, त्यो सुन्नुभयो भने हजुरहरूको जीवनको समस्याहरू सावधान हुन सक्छ। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज खराब व्यक्तिको विश्वासमा पर्नाले काममा धोका पाइनेछ। आफ्नै कमजोरीले परिवारजनमा असन्तुष्टि बढ्न सक्छ। स्वास्थ्य सबल बन्नेछ भने विभिन्न अवसरहरूले पछ्याउनेछन्। आज मुद्दा मामिला तथा कामका विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। प्रयत्न गर्दाखेरि अप्ठ्यारो काम सजिलै सम्पादन हुनेछन्। आज पराक्रम बढ्नेछ भने प्रशस्त धन लाभ पनि हुन सक्छ। वृष राशि हुनुहुने महानुभावहरूको लागि समयमा निर्णय लिन नसक्दाखेरि हातमा आएको अवसर गुम्न सक्छ। मान सम्मानमा चोट पुग्ने सम्भावना छ, सचेत रहनुहोला। आज कामका रोकावट पनि नयाँ काम सुरु हुनेछन्। व्यापारमा पनि फाइदै हुनेछ। आज दिन सामान्य नै रहेको छ। बहुमूल्य धातु संग्रह गरिएला। आज सामाजिक प्रतिष्ठा पाइनेछ। शत्रु परास्त हुनेछन्। आज प्रेम र मित्रताको बन्धन कसिने समय छ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज अन्धविश्वासको भरमा काम गर्नाले दुःख पाइनेछ। धार्मिक काममा बाधा सिर्जना हुन सक्छ, सजग रहनुहोला। आज मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ, तर पनि परिवारजनमा केही असमझदारी बढ्न सक्छ, सावधान रहनुहोला। आज राजनीतिक पहुँच बढ्नेछ, तर पनि भूमि लगायत स्थायी सम्पत्तिको विषयमा केही विवाद निस्कन सक्छ। आज सावधान रहनुहोला। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला, हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज राष्ट्रिय स्तरको मान सम्मान प्राप्त हुनेछ। प्रतिष्ठित व्यक्तित्वसँग भेटघाट हुनेछ। आज मङ्गलमय काम सम्पादन हुनेछ। काममा आफन्तको सहयोग जुट्न सक्छ। आज ढाड वा जोर्नीको समस्याले सताउन सक्छ। आम्दानी बढ्नाले उत्साह थपिनेछ। आज आफ्नै कमजोरीले हातमा आएको अवसर गुम्न सक्छ। आज खराब व्यक्तिको सङ्गतले मान सम्मानमा चोट पुग्ने सम्भावना छ। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज परिवारजनको सहयोगले उत्साह बढ्नेछ। स्वास्थ्यका लागि भारी खानपानमा सजग रहनुहोला। आज सुखद समाचारले काममा उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। आज आत्मीयजनसँग भेटघाट हुनेछ। व्यवसाय र उद्योग धन्दामा राम्रै फाइदा मिल्नेछ। आज तपाईँको प्रतिभाको उचित कदर हुनेछ। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज अनुसन्धानात्मक अध्ययन गर्नेहरूलाई फाइदाको दिन रहेको छ। टाढाको यात्राबाट धनलाभ हुन सक्छ। आज प्रेम र मित्रताको बन्धन कसिने समय छ।
व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ। आज इष्टमित्र वा बन्धुबान्धवको सहयोग प्राप्त होला। भूमिबाट प्रशस्त फाइदा मिल्नेछ। आज साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्नाले अप्ठ्यारो काम पनि सहजै सम्पादन हुनेछन्। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज सरकारी निकायबाट हुने कडी कडाइको शिकार भइएला। दण्ड जरिवानाको पनि सम्भावना छ। आज पत्नी पतिबीच असमझदारी बढ्ने सम्भावना छ। शिर तथा पेटको समस्याले सताउन सक्छ। आज चिताएको काममा ढिला सुस्ती हुनेछ। अस्वस्थताले राजनीतिक तथा सामाजिक प्रवाह कमजोर बनाउने देखिन्छ। आज आमाको स्वास्थ्य स्थिति कमजोर बन्नाले त्यसप्रति पनि चिन्ता बढ्न सक्छ। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज व्यापार व्यवसायमा लगानी बढाउने समय छ। आफन्त परिवारजनमा आत्मीय भाव बढ्नेछ। आज जीवनसाथीलाई केही पीडा हुने ग्रह योग छ। स्वास्थ्य बाधा र रोगको पहिचान हुन कठिन हुने समस्या देखिन्छ। आज दाजुभाइ तथा दिदीबहिनीमा केही असमझदारी बढ्ने सम्भावना छ। आज समाजले बहिष्कार गरेका वा खराब आचरण भएको व्यक्तिहरूसँग नजिकिनु पर्ला। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज व्यापार व्यवसायबाट प्रशस्त धन लाभ हुनेछ। भौतिक साधनहरू जुट्नेछन्। आज कृषि उपज र पशुधनबाट पनि राम्रो फाइदा हुनेछ। लामो समयदेखि रोकिएको काम सम्पादन हुने समय छ। आज नयाँ उद्योग वा विशेष काम सुरु गर्ने मौका छ। राजनीतिक पहुँच बढ्नेछ। आज कुनै नयाँ काम प्रारम्भ हुन सक्छ। आज शत्रुलाई परास्त गर्न सकिनेछ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज रमाइलो भ्रमण गर्ने अवसर प्राप्त होला। तर घर जग्गा तथा बन्धुबान्धवसँग असमझदारी बढ्ने योग छ। पठन पाठनमा राम्रो उन्नति हुनेछ। आज सन्तान वा अनुयायीले पनि प्रसन्नता दिलाउनेछन्। टाढाको यात्रा गर्ने सम्भावना पनि रहेको छ। आज विभिन्न अवसरहरूले पछ्याउनेछन्। आज मुद्दा मामिला वा कामका विविध झमेलाहरूले केही समयलाई मुक्ति मिल्नेछ। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज काममा बाधा हुन सक्छ। प्रतिस्पर्धीहरूले आफ्नो ठाउँ ओगट्न सक्छन्। आज पुरानो रोगले पुनः दुःख दिन सक्छ। घर खर्च बढ्नुको साथै व्यापारमा पनि केही मन्दी आउने देखिन्छ। घरेलु समस्याले महत्त्वपूर्ण काममा बाधा पुग्न सक्छ। आज घर जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउन सक्छ। तापनि प्रतिष्ठित व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। आज स्वास्थ्यमा समस्या पनि आउन सक्छ। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज चोटपटक वा हाड जोड्नेमा समस्या हुने देखिएकाले सवारी साधन वा हात हतियारको उपयोग गर्दाखेरि सावधान अपनाउनुहोला। आर्थिक समस्या सावधान हुनेछ। आज पारिवारिक सम्बन्ध अलि कमजोर बन्न सक्छ। आफन्तबाट टाढिनुपर्ने समय छ। आज घर खर्च बढ्नुको साथै व्यापारमा मन्दी आउने देखिन्छ। तर पनि आज लामो समयदेखि रोकिएको काम सम्पादन गर्न सकिनेछ। हस् त ल, तपाईँहरूको राशिफल जस्तो भए पनि हजुरहरूको दिन मङ्गलमय रहोस् हामी प्रार्थना अनि कामना गर्दछौँ। हजुरहरूको जीवनमा केही समस्या चलिरहेको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जीवनको समस्या सावधान गर्ने उपाय भनिदिनेछौँ। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र। मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ओम शान्तिः शान्तिः शान्तिः। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधे श्याम।